Morning everyone. त म आज फेरि साइक्लिङ गर्न निस्किरहेको छु गाइज, होइन। ये है हमारा सुबह सुबह का भ्यू। ट्याक्क बिहान भइसकेको छ, हामी चाहिँ निस्किसकेका छौँ, घाम पनि निस्किसकेको छ टक्क लाएर धनगढीको रोडमा गाइज। अब मेरो लाइन चाहिँ अर्कैतिर हो, बट म अर्कै साइडमा आएको छु। तपाईँहरूलाई चाहिँ हल्का मर्निङ भ्यू देखाउँ भनेर। Yeah, it's my cycle. खासमा मेरो साइक्लिङको रोड चाहिँ यहाँ आउनुपर्ने होइन, बट यो मलाई एकदम न्यारो लागेर म त्यतातिर हिँडिरहेको थिएँ। यतातिरबाट यो साइक्लिङको रोड हो होइन। यहाँ सब यो पार्किङ गरेर चलाउन औडा लाग्छ कि फेरि। अब यो दाइले हेर न, हामीलाई साइडै दिइरहेको छैन, म कतातिरबाट लैजाउँ। बल्ल हल्का निस्किन पाइयो। अब यसमा यो फेरि यता परियो। दुधिया दाइले दुध बेचिरहनु भएको छ। हाम्रो यहाँ पुरा साँड भन्छन् होइन यस्तो गोरुहरूलाई चाहिँ, एकदम खुल्ला के, साँड भनेको खुल्ला। अब यहाँ घन्टी बजिरहेको छ होइन, तर पनि दाइहरूले हल्का साइड दिइरहनु भएको छैन। कतातिर जाने होला यसो बाटो काट्न, क्रस हानिदिएँ मैले तै पनि। यहाँ एकजना ट्राफिक मामा छन्, के गर्ने यस्तै हो कि। खै के यिनको रियाक्सन आउँछ कि, केही बोलेनन्। हाइट त महाकसम लास्टै रहेछ नि त। चेकिङ हुँदैछ भने अब हामी साइकललाई चेकिङ गर्ने कुरा भएन। यहाँ चाहिँ कति ट्राली छन् एउटैमा हेर है, एउटा दुईटा। ओ यसमा त लोडेड छ, यसमा नि लोडेड छ, गन्ना पुरा उखु लोडेड छ यार। मेरो साइकल चलिरहेको छ अटोमेटिक, भन्न मिलेन, त्यसमा म छु नि त। चिसो चाहिँ त्यति साह्रो नदेखिए तापनि फिल चाहिँ चिसोको छ होइन गाइज। म देखाउँछु कि तपाईँहरूलाई मैले चाहिँ के के लगाएर हिँडिरहेको छु होइन। टक्क लगाएर टोपी लगाएर हिँडेको छु म, कस्तो देखिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला। फेरि यहाँ बाटोमै हुन्छन् कि जो पनि, ठ्याक्क मेरो साइक्लिङको लेनमा हेर त, के गर्ने, ठोकिदिन मिलेन, नत्र ठोकिदिन्थेँ, साइड लागेर आफै हिँड्नुपर्छ कि। यो दाइहरू चाहिँ कुरिरहेछन् यात्रुलाई बसको। ए धनगढी लेखेको यसमा झन्डा पनि छ, तर माथि भएको हुनाले देखाएको छैन कि। चिसो चिसो मौसमलाई तातो बनाऊ कि। वाउ, यस्तो चिसो ठ्याक्क घाम निस्किया बेलामा चाहिँ हामी जस्तो युवा केटाहरूले प्राय के गर्छ थाहा छ होला केटाहरूलाई होइन, टक्क जाने चिया पसलमा, टक्क चिया माग्ने, अनि एउटा टक्क सूर्य चाहिन्छ, किनभने यति बेला त घामको तातो चाहियो होइन। त्यो भावनाले सूर्य चुरोट टक्क ल्याएर माग्ने, अनि लाइटर खोज्दै हिँड्ने, अनि लाइटर पनि साउनीले दिनुहुन्छ या साउजीले दिन्छन्, अनि टक्क के गर्ने, सल्काउने, साथी भएपछि साथीलाई सेयर गर्ने, नभएपछि सकिन्जेलसम्म चियासँगै टक्क टक्क कट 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 हानेर मजाले लिने, अनि फिल तातो हुन्छ। तर यसरी बिहान बिहान साइक्लिङ गरेर चाहिँ बाहिर निस्किने होइन होइन। वाउ, मस्त काम छ। धनगढीमा पनि यत्रो ठुल्ठुलो रुख हेर्न पाइन्छ गाइज, मजा छ। त्यो पनि धनगढीको चौराहामै होइन। लगभग हामी चौराहा पुगिसकेका छौँ। चौराहाको एक भ्यू मजाले हेर्ने हो अहिले। ऊ त्यहाँ बोर्ड पनि लागेको रहेछ, यहाँ टिभी चलिरहेछ गाइज, यहाँ सिकाइरहेछन् होइन। हल्का हुस्सु लागेको टाइपको चाहिँ छ, तर लागेको चाहिँ छैन। अब मैले यो क्रस गरेर जानुपर्ने छ, उताबाट त्यो आइरहेछ। यार मेरो थोरै भए पनि एनर्जी लस गराइदियो कि यिनीहरूले। ल टक्क हामी बजार लाइनतिर आइसकेका छौँ। यहाँ हेर न, सब साइक्लिङको एरियामै पार्किङदेखि लिएर सब हुन्छ के। यहाँ साइक्लिङको एरिया देखाएको छ होइन। यो साइक्लिङको एरियामा उता हेर्नु गाडी पार्क हुन जान्छ। अब म के भनौँ यार, कसलाई उजुरी गरिदिउँ, उजुरी गर्नु पर्ला जस्तो छ कि। फेरि मलाई यो उजुरी सुजुरी केस सेसमा फस्ने मनै छैन। अब यहाँ हेर न, यहाँ साइकलको बाटो छ, यहाँ कार पार्किङ छ। अब यो कारलाई म के भनौँ, मेरो साइकलले धान्ने भए म उठाएर लगिदिन्थेँ, यसमा अटाउँदैन र हो, छोडिदिएँ। लगभग यो बिहान पनि धनगढीमा धेरै पसलहरू बन्द भए पनि थोरै चाहिँ खुलिसकेका हुँदो रहेछ। ल एकजना चाहिँ दौडिरहेछ। ल यहाँ हेर, यहाँ पनि सब पार्किङ जोन बनाएको छ कि त्यो साइक्लिङको रोडलाई। अब मैले हेर्नु पऱ्यो नि त, यहाँ ट्रकै पार्कमा छ, ट्रकलाई लग्नु भएन। एउटा होइन दुईवटा रहेछ नि त फेरि गाइज, के भन्ने होला यार। अब कोही छैन कि धनगढीमा पनि मान्छे, हेर न यत्रो रोड पुरै खाली छ यार। रोड बनायो चार चार लेनको, दुई दुई लेनको, पुरै रोड खाली छ। हो स्पिड म्यान गयो त, हात पनि पुरा रातो भइसक्यो, केही छैन। Guys to be continue. लगभग हामीले 8 मिनट साइक्लिङ गरिसकेका छौँ, मजा आइरहेछ। नियर अबाउट हामी 10 मिनट जति गर्छौँ है त। आजको यस भ्लगमा साथीहरूलाई चाहिँ कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला होइन। ल यहाँ त पानी रहेछ नि त, रोडहरू बिचबिचमा फुटेकै हुन्छ कि, जति राम्रो गरेर सेभ गरेर काम गरे नि इन्जिनियरहरूले भनौँ, ठेकदारले भनौँ, लेबरले भनौँ, सबले मेहनत गरेर काम गर्छ, तैपनि रोड चाहिँ फुटिहाल्छ कि। त्यो सबैभन्दा पहिला चाहिँ लेबरलाई पुरस्कृत गर्नुपर्ने हो। यहाँ चाहिँ अब ठेकदारलाई पुरस्कार दिन्छन्, लेबरलाई केही दिन्नन्। अनि लेबरको पनि मुड खस्किन्छ, ऊ के गर्छ, उसले हालिदिन्छ। अनि नराम्रो नराम्रो मटेरियल्सहरू नराम्रो हाल्नुभन्दा पनि कम कम हालिदिन्छ, मन मारेर काम गरिदिन्छ। बाल उसलाई के बाल हुन्छ। अनि उफ 9 मिनटमा मेरो त यार उफ निकालिदियो त। धेरै दिन भयो गाइस साइकल नचलाएको, त्यही भएर थाकिसकेको छु यार। यहाँ चाहिँ द्वार रहेछ। त गाइस हामी नजिक नजिक छौँ, लगभग उसको नजिक के भन्छन् 10 मिनटको नजिक। कस्तो लाग्यो भिडियो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके।
ल फेरि अर्को भिडियो लिएर आउँला।